नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विशेष गरी अहिले जुन मणिपाल अस्पतालको मुद्दालाई लिएर मानिसहरूमा धेरै आक्रोशको सिर्जना भएको छ र विशेष गरी अहिले के आवाज उठिरहेको छ भने सरकार पक्षबाट त्यहाँ इन्टरफेरेन्स हुनुपर्ने र जुन समस्या सिर्जना भएको छ यसलाई समाधान गरिनुपर्ने, सल्युसनपट्टि जानुपर्ने एउटा माग पनि अघि आइरहेको छ र यसबारे कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ political secretary to CM Jacob Khaling. हामी उहाँसँग यसबारे केही कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है।
हवस्, thank you.
अहिले आएर यो पेन्डेमिक सिचुएसन छ है र अहिले हाम्रो दुईटै मात्रै ठुलो एउटा हस्पिटल छ, एउटा सोचेगाङको एसटिएनएम र मणिपाल। र अहिले आएर बारम्बार जुन एक प्रकारको नेग्लिजेन्स मणिपाल अस्पतालबाट नेग्लिजेन्सको इस्युहरू निक्लिरहेको छ, मानिसहरूमा एउटा शङ्का उपाशङ्काको भइरहेको छ कि हेल्थ सेक्टर कतापट्टि गइरहेको छ, यदि बिमार भयो भने हामी कहाँ जानुपर्ने हो भन्ने खालको एउटा सिचुएसन क्रिएट भइरहेको छ। र विशेष गरी जुन हिजोको एउटा इस्यु छ है मणिपालको, त्यसमा सरकार पक्षको इन्भल्भमेन्ट कस्तो छ, सरकार पक्षले कस्तो प्रकारले मणिपाललाई डाइरेक्सन दिइरहेको छ भन्ने कुरा पनि उठिरहेको छ। कस्तो अब हामीले जानकारी पाएको छ कि तपाईँले त्यहाँ इन्भल्भमेन्ट भएर यो मुद्दालाई सुल्झाउने कोसिस गरिएको थाहा लागेको छ, के भन्न चाहनुहुन्छ यसमा?
जुन यो मणिपाल तादोङमा जुन घटना घट्यो, एक हप्तामा तीनवटा जुन नेग्लिजेन्सीको म्याटर आज सामने आएको छ, यो बडो दुर्भाग्यपूर्ण मामिला आएको छ र हस्पिटलको परम कर्तव्य र उनीहरूको प्रथम उद्देश्य नै मानिसको जीवन रक्षा गर्नु अनि बिमारीलाई ट्रिटमेन्ट दिनुहुन्छ अनि त्यो ट्रिटमेन्ट पाउनु चाहिँ नागरिकहरूको एउटा उनीहरूको मौलिक अधिकार पनि हुन्छ। तर योसँगको तीनवटा एकै हप्ताबाट तीनवटा काण्ड आउनु भनेको गम्भीर मामिला हो। यो अति नै दुर्भाग्य पनि पुरा पूर्ण कुरा पनि हो र सरकारको तर्फबाट आधिकारिक रूपले पनि हामी यो घटना नहुनु पर्थ्यो अथवा यो यस्तो घटना हुनु ठिक होइन भनेर हामी यो घटनाको खण्डन गर्न चाहन्छौँ। र जो यसको भिक्टिम हुनुहुन्छ अथवा यो घटनाले गर्दा जुन परिवारहरू पीडित भएको छ उहाँहरूप्रति हामी संवेदना पनि प्रकट गर्छौँ। कसैले त आफ्नो ज्यानै पनि गुमाउन सक्यो, जुन ज्यानभन्दा ठुलो अर्को थोक छैन, यत्रो ठुलो गुमाउनु पर्दा उहाँहरूलाई हामी सरकारको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छौँ। अनि मणिपालमा जब यो पहिलो, दोस्रो अनि तेस्रो घटना आयो, पहिलो घटनादेखि नै सरकारको इन्टरफेरेन्स अथवा हस्तक्षेप मणिपाललाई हामीले गरेका छौँ। यति मात्र हो, त्यसलाई हामीले प्रकाशमा ल्याएनौँ। अहिले मैले यहाँ कागज लिएको अनुसार 17 तारिक अगस्तको दिन नै honourable health minister doctor MK Sharma Manipal अस्पतालमा गएर त्यहाँका त्यति बेला नयाँ भिसी जोइन गरिसक्नु, अफिस होल्ड गरिसक्नु भएको थिएन, अन्यहरूसँग भेटघाट गरेर जुन उहाँहरूले इन्क्वायरी कमिटी, मणिपालले आफ्नो एउटा इन्क्वायरी कमिटी बनाउनु भएको थियो, मणिपालको डक्टरहरूको मात्र अथवा एक्सपर्टहरूको मात्र इन्क्वायरी कमिटी नभएर यसमा चाहिँ गभर्मेन्ट पक्षको पनि राख्नुपर्छ भनेर एसटिएनएम अस्पतालको पनि दुईजना राख्नुपर्ने आदेश डाक्टर साहब हाम्रो अनरेबल हेल्थ मिनिस्टरले दिनुभएको थियो। त्यो 17 तारिकको थियो। त्यही अनुसार मणिपालले एसटिएनएम हस्पिटलबाट पनि दुईजना डाक्टरलाई कमिटीमा हाल्ने उहाँले एउटा यो अफिसियल लेटर निकाल्नु भएको छ र सुरुदेखि नै हामीले हस्तक्षेप गरेका छौँ। अनि यो नेग्लिजेन्सी कहाँबाट भयो, किन भयो, यसमा एउटा गल्ती भएको छ, दोष भएको छ भने त्यसलाई करेक्सन गर्नुको लागि इन फ्युचर के गर्नुपर्नेछ भन्ने विषयमा सरकार चिन्तित बनेर मणिपालसँग सम्पर्कमै छ।
विशेष गरी जुन हिजोको घटना भएको छ है, यो जुन गाडीमै एकजना मान्छेको मृत्यु भएको, यसलाई लिएर पनि निकै मानिसहरूमा है अब कस्तो प्रकारले ट्रिटमेन्ट गर्नुपर्ने, कहाँ जानुपर्ने, फेरि आज मात्र आएर त्यहाँ कोभिड पेसेन्टहरूको सङ्ख्या बाहिर निस्केको छ। एउटा डर छ नि मानिसहरूमा, यदि बिमार भयौँ भने या यस्तो प्रकारको म्यानेजमेन्ट भइरहेको छ हेल्थमा, कि आम जनतामा एउटा डरको भावना सिर्जना भएको छ, यसलाई कस्तो प्रकारले सरकार पक्षको तर्फबाट कस्तो आश्वासन दिन चाहनुहुन्छ?
सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चर अहिले हेर्नुभयो भने हाम्रो मेन क्यापिटलमा केवल दुईवटा मात्र अप्सन छ हामीसँग, एउटा भयो न्यू एसटिएनएम, एउटा भयो सिआरएच मणिपाल। र मणिपाल चाहिँ अन्य पेसेन्टहरूको लागि कोभिड-19 को पेसेन्ट नभएर अन्य पेसेन्टको लागि यसलाई चाहिँ छुट्टै होस् भनेर हामीले त्यहाँनिर अहिलेसम्म कोभिडको कुनै पनि केसहरू पठाएका छैनौँ। अनि कोभिडको सबै केसहरू एसटिएनएममै नै ट्रिटमेन्ट भइरहेको छ सुरुदेखि अन्तसम्म नै। यसको कारण चाहिँ के हो भने मणिपाल चाहिँ भिन्नै होस् जहाँ अन्य बिमारीहरू गएर ट्रिटमेन्ट गर्न सकोस् भनेर हामीले त्यो स्ट्राटेजीमा काम सुरु गरेका थियौँ। तर अभाग्य होस् अस्तिको दिन त्यहाँनिर इमर्जेन्सीमा कोही बिमारी भएर आएको होइन, कोभिड-19 अगाडिबाटै टेस्टेड पोजिटिभ आएर त्यहाँ लगेको होइन, तर इमर्जेन्सीमा जो भाइरल फिभर भएर अथवा कुनै बिमार भएर जो इमर्जेन्सीमा ट्रिटमेन्ट गर्न आउँछन् उनीहरूलाई एउटा 4:30 बजी एन्टिजेन टेस्टमा पोजिटिभ आयो अस्तिको दिनको कुरा। र एक प्रकारले अब डक्टर पनि मान्छे नै हो, सबैजनालाई एउटा आफ्नो ज्यानको डर हुन्छ, प्रोटोकल अपनाउनु पर्ने हुन्छ त्यो टेस्ट पोजिटिभ आएपछि। र त्यसरी 4:30मा एउटा केस पोजिटिभ आएपछि अचानक एक प्रकारको अफरातफरी जस्तै भयो मणिपालमा। अनि हठात 2 घन्टाको लागि सेनिटाइजेसनको लागि तपाईँको उसलाई बन्द गर्नु पर्यो, इमर्जेन्सी वार्डलाई बन्द गर्नु पर्यो। अनि त्यो फर्स्ट कन्ट्याक्ट आएको डक्टरहरूले अर्को पेसेन्टलाई हेरि नहाल्नु पर्ने, किनभने फेरि त्यहाँबाट सर्नुपर्छ सक्छ भन्ने त्यो एउटा प्रिकसन पनि अपनाउनु पर्ने भयो। अनि जसै फेरि त्यो सेनिटाइजेसन बादमा फेरि बिमारीहरूलाई हेर्न सुरु गरिएको थियो 4:30 बजी त्यही दिन अस्तिको दिन नै 6:30मा अर्को पनि पोजिटिभ केस उमा आयो, एन्टिजेन टेस्टमा आयो। त्यसो गर्दा दोस्रोचोटि फेरि अफरातफरी जस्तो भयो, फेरि सेनिटाइजेसन गर्नुपर्ने भयो। अभाग्य र दुर्भाग्य कुरो चाहिँ के भयो भने त्यति बेलै नै जो तुरुक निवासी हुनुहुन्छ नाम्चीबाट रेफर भएर आउनुभएको बिमारी त्यहाँ ल्याइ पुऱ्यायो। र त्यति बेला अब एउटा कुरा चाहिँ म कुनै एक्सक्युज बनाउँदिनँ, मणिपालको पनि एक पक्षबाट चाहिँ गल्ती भयो कि कुनै न कुनै डक्टरले बिमारीलाई एटेन्ड गर्नु पर्थ्यो। इमर्जेन्सी बन्द भए तापनि अर्को वार्डमा लगेर हुनसक्छ अथवा गाडीमै पनि हुनसक्छ, किनभने हस्पिटल ठुलो छ, अथवा कुनै एउटा कोरिडोरमा लगेर भए तापनि इमर्जेन्सी मेडिकल एटेन्सन चाहिँ दिनु पर्थ्यो। त्यहाँ उहाँहरू चुक्नुभयो, चुकेकोलाई हामीले नै चुके नै भन्नुपर्छ। तर सायद उहाँहरू पनि बलैले इन्टेन्सनली नभएर एउटा ल्याक अफ कोअर्डिनेसन र यस्तो घटना चाहिँ अगाडि त्यहाँ नघटेकोले गर्दा, कोभिड यो पोजिटिभ आएको यो घटना नघटेकोले गर्दा फर्स्ट टाइम भएकोले गर्दा यो ठुलो एउटा गल्ती हुनु गयो। त्यसमा सरकारको पक्षबाट त्यो परिवारलाई हामी क्षमा पनि चाहन्छौँ र त्यसमा इमिडिएटली सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले पनि त्यहाँ आदेश दिनुभयो, बाई टेलिफोन हेल्थ मिनिस्टरले पनि त्यहाँ आदेश दिनुभएपछि एउटा फेरि पनि यो केसलाई इन्भेस्टिगेसन र इन्क्वायरी गर्नको लागि पनि एउटा कमिटी बनाइएको छ। त्यसमा पनि मणिपालको मात्र नभएर एसटिएनएम हस्पिटलको फोरेन्सिक एक्सपर्टलाई पनि त्यसको मेम्बर बनाइएको छ र यसको रिपोर्ट आएपछि दोषीलाई अथवा त्यहाँ केही गल्ती भएकोलाई कारवाही गर्ने सरकारले निश्चय पहल गर्नेछ र त्यो जसको एउटा पितालाई जुन परिवारले गुमाउनु भयो उहाँहरूलाई हामी सरकारको तर्फबाट संवेदना प्रकट गर्छौँ।
जुन उहाँहरूले ट्रिटमेन्ट दिनु सकेन भनेर जब म्यानेजमेन्टबाट हिजो कन्फरेन्स भएको थियो, एउटा प्रश्न यहाँ उहाँहरूले एउटा के देखाउनु भएको छ भने जुन उहाँ रेफर भएर आउनुभएको थियो नाम्चीबाट है, र जुन गाडीमा आएको थियो त्यो एम्बुलेन्स नभएर एउटा प्राइभेट गाडी थियो या ट्याक्सी थियो भन्ने उहाँहरूको कुरा छ। र कति अहिले यो प्रश्न पनि उठ्दैछ कि त्यस्तो सिरियस पेसेन्टलाई किन एम्बुलेन्समा पठाएन नाम्ची हस्पिटलबाट भन्ने पनि अहिले प्रश्न उठिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो विषयमा पनि स्टेट गभर्मेन्टले आफ्नो डिपार्टमेन्टल इन्क्वायरी गरिरहेको छ कि फ्याक्ट फाइन्डिङ र त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा आओस् भनेर किन एम्बुलेन्स एभाइलेबल गराइएन, जबकि यस्तो क्रिटिकलमा एम्बुलेन्स एभाइलेबल गराइनु पर्थ्यो भनेर यसको ब्ल्याक एन्ड व्हाइटमा केही दिनमा आउला। तर अहिले हामीले टेलिफोनिकल्ली र भर्बल्ली रिपोर्ट लिए अनुसार चाहिँ उहाँहरूको प्राइम एटेन्सन चाहिँ पेसेन्ट्सलाई अलिकति पेसेन्टको हेल्थ र अब त्यो उमा चाहिँ एम्बुलेन्समा चाहिँ कोभिड पेसेन्टहरूलाई पनि ल्याउने भएकोले गर्दा क्वारेन्टाइन सेन्टरबाट कोही बेला एसिम्टोमेटिक पेसेन्टहरू त्यही एम्बुलेन्समा चढेर हस्पिटल आउने गरेको र टेस्ट गर्दा बादमा उनीहरू पोजिटिभ आउने गरेको र एम्बुलेन्स चाहिँ त्यो काममा पनि खटिरहेकोले गर्दाखेरि अनि यता एउटा मेडिकल अलरेडी एउटा अलिकति क्रिटिकल पेसेन्ट र उसलाई चाहिँ कोभिड-19 को अलिकति पनि चान्सेस भयो भने चाहिँ उसलाई ट्रिटमेन्ट गर्न साह्रो पर्छ भन्न खातिर पेसेन्टकै सेफ्टीको लागि हामीले अन्य एउटा न्युट्रल गाडीमा पठाएको हो भन्ने उहाँहरूको एउटा भर्बल क्लेरिफिकेसन रहेको छ। तर यो भर्बल मात्र हो, गभर्मेन्टले डिपार्टमेन्टल इन्क्वायरी गरेर यसमा black and white in future खास के हो हामी पत्ता लगाएर कुरा गर्नेछौँ।
यो त भयो मणिपालसँग सम्बन्ध कतिवटा इस्युहरूमा। अलिकति एउटा के प्रश्न गर्नु मन पऱ्यो भने विशेष गरी स्वास्थ्यको क्षेत्रमै अहिले मानिसहरूमा एउटा डर छ है, र कस्तो प्रकारले सरकारलाई कस्तो प्रकारको समस्याहरू आइरहेको छ अहिलेको यो पेन्डेमिक सिचुएसनमा, किनभने एउटा नर्मल जुन एउटा हेल्थ सेक्टरमा जुन नर्मल काम हुँदाहुँदै अचानक पेन्डेमिक सिचुएसन आयो र जति म्यान पावर थियो, जति इन्फ्रास्ट्रक्चरहरू थियो त्यसलाई डिभाइड गर्नु पऱ्यो या काम गर्ने तरिकामा डिफ्रेन्सेस ल्याउनु पऱ्यो, चेन्जेस ल्याउनु पऱ्यो है, कस्तो प्रकारको समस्याहरू सरकारमा अहिले आइपरेको छ?
एउटा कुरा त म अब सफा कुरा गर्नु पर्दाखेरि एउटा कुरा त हामीले पनि र आम जनताले पनि स्वीकार गर्छन्, त्यो चाहिँ के हो भने आज देशमै नै हेल्थ इन्फ्रास्ट्रक्चर र मेडिकल फेसिलिटी अनि मेडिकल सर्भिसेसको कुरा गर्नु हो भने सिक्किम देशमा धेरै मुनिलो स्थानमा आउँछ। योभन्दा अगाडिको दिनहरूमा हेर्नुभयो भने सिम्पल केमोथेरापी गर्नु, रेडियोथेरापी गर्नु, डायलिसिस गर्नु अनि अलिकति ठुलो साइजको स्टोनको अपरेसन गर्नुदेखि लिएर माइनर बिमारीको ट्रिटमेन्ट पनि सिक्किमको जनताहरू सिलगढी गएको, कतिजना त कालिम्पोङ, जो कालिम्पोङ भर्खरै मात्र डिस्ट्रिक्ट भएको, सब डिभिजनदेखि भर्खरै मात्र डिस्ट्रिक्ट भएको, कति त कालिम्पोङ गएर जाति हुने गरेको, कति दार्जिलिङतिर जाति गएर जाति हुने गरेको, सिक्किममा ट्रिटमेन्ट नभएर बाहिर जाने गरेको, यो जग जाहेर भएको कुरा हो, धेरैले आफ्नो जीवनमा भोगेको कुरा हो। र हामी सरकारमा आएपछि पनि यही हेल्थ फेसिलिटीलाई हामीले हातमा जिम्मा लिएर अलिक अपग्रेड गर्ने कोसिसमा लागेको हो र धेरै केही माध्यमसम्म हामीले अपग्रेड पनि गर्ने सफल भयौँ। तर कोभिड-19को नेसन वाइड लकडाउन भएपछि हाम्रोमा कुनै इक्विपमेन्टहरू ल्याउने र म्यान पावरलाई ट्रेनिङमा पठाउने अथवा नयाँ म्यान पावरलाई हामीले लिने कुनै त्यस्तो हाम्रोमा समयहरू भएन। कोभिड-19को अलमोस्ट 6 महिना भइसक्यो अहिलेसम्म। त्यस कारणले गर्दाखेरि एउटा त अब सत्य कुरा छ कि अब हामीले चाहेर पनि अथवा नचाहेर पनि स्वीकार गर्नुपर्ने त्यो चाहिँ के हो भने सिक्किमको हेल्थ फेसिलिटी र हेल्थ इन्फ्रास्ट्रक्चर त धेरै नै अन्य ठाउँको भन्दा मुनिलो दर्जाको छ र यस्तो खालको हेल्थ इन्फ्रास्ट्रक्चर र हेल्थ फेसिलिटीसँग हामीले कोभिड-19 जस्तो एउटा नयाँ भाइरस जो विश्वको अमेरिका जस्तो देशले पनि सामना गर्न साह्रो परेको, स्पेन इटली जस्तोले सामना गर्न साह्रो परेकोसँग हामीले सामना गर्न पर्यो। र हामी एउटा कुरामा चाहिँ खुसी नै जाहेर गर्छौँ, त्यो चाहिँ के हो भने लिमिटेड ह्युमन रिसोर्सेस, लिमिटेड हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चरसँग, अप्सन बिनाको हेल्थ इन्फ्रास्ट्रक्चरसँग पनि हामीले राम्रो प्रकारले यसलाई टेकल गर्न अहिले सक्षम बनिरहेका छौँ। यद्यपि समस्या धेरै भयो, समस्या कसलाई सबभन्दा बेसी भयो भन्दा हाम्रो फ्रन्ट लाइन वरियर मेडिकल स्टाफहरूलाई, डक्टर्सहरूलाई, नर्सेसहरूलाई, किनभने अलरेडी हाम्रोमा कतिवटा डिपार्टमेन्टमा स्पेसलिस्टहरूको सर्टेज थियो, डक्टरहरूको सर्टेज थियो, इक्विपमेन्टहरूको, बेडहरूको, हाम्रोमा भेन्टिलेटरहरूको, आइसियु रुमहरूको सर्टेज थियो र त्यसलाई इमिडिएटली छोटो पिरियडमा, त्यो पनि नेसन वाइड लकडाउन भएको बेला हामीले त्यो सबलाई अपग्रेड गर्नुपर्ने भयो। धेरैवटा च्यालेन्जेसहरू त लियौँ, तर यसमा हामीलाई एउटा सबैभन्दा हाम्रो लागि राम्रो पक्ष चाहिँ के रह्यो भने जनवरी 30 तारिक जो इन्डियामा फर्स्ट कोभिड-19 डिटेक्ट भयो, त्यहाँदेखि यता लगभग 3 महिना अथवा 4 महिना जति हामीले सिक्किममा एउटा पनि केस आउन दिएनौँ। सरकार, जनता सबै सबै लागि परेर हामीले 3-4 महिना हामीले सिक्किममा कोभिड-19को एउटा पनि केस आउन दिएनौँ र त्यो पिरियडमा चाहिँ हामीले हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चरलाई अलिक अपग्रेड गर्ने मौका पायौँ, हाम्रो हेल्थ स्टाफहरूले ट्रेनिङ गर्ने मौका पायो अनि विश्वमा पनि विश्वको डक्टर अथवा एक्सपर्ट, मेडिकल एक्सपर्टहरू पनि यो बिमारीमा यो दबाई दियो भने चाहिँ अलिक इफेक्टिभ हुन्छ भन्ने जुन उनीहरूको एउटा ट्रायल बेसिसमा ट्रिटमेन्ट गरिरहेको थियो र त्यो ट्रायल बेसिसले अलिकति अपग्रेडेड पोजिसन लिने मौका पायो र त्यसलाई नै through video conference, through email र थ्रु विभिन्न माध्यमबाट हाम्रो डक्टरहरूले पनि त्यो कुरालाई रिसर्च गरे अनि डाइरेक्ट आइसिएमआरबाट पनि डाइरेक्सन आयो र अनि 3-4 महिना बादमा कोभिड पेसेन्टहरू सिक्किममा आएपछि ट्रिटमेन्ट गर्न हामीलाई सजिलो भयो र त्यो 4 महिना 3 महिनाको जुन क्रुसियल पिरियड थियो त्यति बेला हामीले मेन्टल्ली फिजिकल्ली प्रिपेयर गर्ने मौका पायौँ र समस्याहरू त धेरै छ, अघि मैले भनिहालेँ, हामीले यसलाई अपग्रेड गर्ने कोसिसमा छौँ र यस्तैसँग भए तापनि हामीले सायद देशमा अन्य राज्यहरूको तुलनामा सबैभन्दा राम्रो प्रकारले बिमारीहरूलाई ट्रिटमेन्ट गर्ने कोसिस गरिरहेका छौँ।
एउटा अहिले के पनि आइरहेको छ भने अहिले फन्डको अलिकति अभावले है, जति पनि फ्रन्टलाइन डक्टर नर्सेसहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सरकारले व्यवस्था मिलाएको थियो होटलमा क्वारेन्टाइन राख्ने है, र अहिले फन्डको कमीले गर्दाखेरि उहाँहरूलाई अलिकति त्यो समस्याहरू झेलेको पनि अहिले आइरहेको छ। यसलाई अलिक हाइलाइट गरिदिनुहोस् न।
यसमा पनि अब सिधै कुरा भन्दाखेरि हेर्नुहोस्, अहिले हाम्रो राज्य सिक्किमलाई मात्र होइन सम्पूर्ण देशलाई नै इकोनोमिक क्राइसिस आएको छ। कतिवटा एनालाइसिस गर्नेहरूले इन्डियाको अहिलेसम्मको आफ्टर इन्डिपेन्डेन्स सबैभन्दा तल्लो दर्जाको जिडिपीमा पुग्दैछ इन्डिया र अझै जिडिपी घटेर जाने 3% भन्दा पनि मुनिमा आइपुग्न सक्छ भन्ने इकोनोमिक एनालाइसिसहरूको एउटा भनाइ पनि छ। भोलिको दिनमा यो कति सत्य साबित हुन्छ हामीले हेर्दै जानुपर्छ। तर एउटा कुरा चाहिँ सत्य हो, साधारण जनता, इकोनोमिक्स नै हुनु पर्दैन, तर साधारण जनताले पनि झट्टै बुझिहालेको कुरा चाहिँ के हो भने देशको इकोनोमी ठिक छैन। अनि देशसँगै सिक्किम पनि भएकोले गर्दा सिक्किमको पनि इकोनोमी आज घटेर जानु यो अचम्मको कुरा होइन। फेरि यो कोभिड-19 चाहिँ एउटा स्टेटलाई अथवा दुईटा स्टेटलाई मात्रै लागेको हो भने सेन्ट्रल गभर्मेन्ट राम्रै पोजिसनमा हुन्थ्यो, सबले सघाउँथ्यो, त्यो स्टेट राम्रोसँग ओभरकम हुन सक्थ्यो। तर यो चाहिँ इन्डियाको सबै भागमा लागेको कारणले गर्दा कसले कसलाई सघाउने, आफै त यो अवस्थामा छ। भनेपछि सिक्किमको पनि इकोनोमिक स्टेटस त पहिलाभन्दा धेरै नै तल झरेको छ। तर यति चाहिँ हो कि इन्डियाको आज अन्य राज्यहरूको तुलनामा हेऱ्यो भने कमसेकम हामीले यसलाई अहिलेसम्म स्टेबल राख्न सक्षम बनेका छौँ। अनि भविष्यको लागि पनि यसलाई बिस्तारै बिस्तारै यो क्राइसिसबाट सिक्किमलाई उठाउनको लागि विभिन्न प्रकारले इकोनोमिक रिभाइभल ल्याउने हामीले कोसिस गरिरहेका छौँ, त्यसको प्लानिङहरू गरिरहेका छौँ। र जो फ्रन्टलाइन वरियर्सहरूलाई होटलमा क्वारेन्टाइनमा राखिएको थियो, अब त्यो फेसिलिटी उनीहरूलाई नदिने भन्ने जुन छ, सरकारले यो विषयमा निर्णय लिइहालेको छैन। बेशक चर्चा भइरहेको छ, तर सरकारले यो विषयमा निर्णय लिइहालेको छैन। आज कुनै कुनैहरूले चाहिँ अब फ्रन्टलाइन वरियरहरूलाई चाहिँ क्वारेन्टाइनमा होटलमा नराख्ने रहेछ, क्वारेन्टाइन फेसिलिटी नदिने रहेछ भनेर कसैले क्लेम गरिहाल्छ भने त्यो गलत हो, त्यो गलत हो। यो पनि हामी एउटा तपाईँको पारदर्शी प्रजातन्त्र र पारदर्शी प्रशासनमा विश्वास गर्ने भएकोले गर्दा म यो पनि भन्न चाहन्छु कि क्वारेन्टाइनमा राख्दाखेरिको जुन सरकारको खर्च छ त्यो खर्च निकै बेसी नै आइरहेको छ। मन्थली एक्सपेन्डिचर हेर्नुभयो भने निकै नै बेसी आइरहेको छ। तर यो पनि होइन कि त्यसको बिहोरा गर्नु, त्यसको त्यो खर्च तिर्नु स्टेट गभर्मेन्ट सक्षम छैन, यो पनि होइन, यो पनि होइन। हामी स्टेटको भविष्यको आर्थिक अवस्थालाई आज नै ध्यानमा राखेर कतिवटाहरू खर्चहरू कटौती गर्ने कोसिसमा चाहिँ छौँ। तर यो विषयमा सायद हाई लेभल मिटिङ बसेर मात्र डिसिसन लिनेछ।
र अन्तिम के भन्न चाहनुहुन्छ, विशेष गरी अहिलेको जुन स्थिति छ है राज्यको, विशेष गरी स्वास्थ्यलाई लिएर र इकोनोमिक क्राइसिसहरू पब्लिकहरूले झेल्नु परिरहेको छ, स्वास्थ्यमा एक प्रकारको डरको माहौल एउटा छ र सरकारको पक्षबाट कसरी सिक्किमे जनतालाई एउटा मनोबल बढाउन चाहनुहुन्छ?
म अति आदरणीय सिक्किमे जनतालाई यो सिक्किम क्रोनिकलको तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिँदै यो अवसर दिनुभएकोमा यति नै जानकारी गराउन चाहन्छु। जुन यो वैश्विक महामारी छ, एकपल्ट हामीले कानले मात्रै सुन्दै थियौँ, टेलिभिजनमा हेऱ्यौँ, अनि अहिले आँखाले आफ्नै आँगनमा हेरिरहेका छौँ। र अहिलेको अवस्थामा तपाईँलाई यति चाहिँ हामी भरोसा दिलाउन चाहन्छौँ कि देशको धेरैवटा राज्यहरूमध्ये सिक्किमले सबैभन्दा राम्रो प्रकारले बिरामीहरूलाई, कोभिड-19 को पेसेन्टहरूलाई ट्रिटमेन्ट गरिरहेको छ। भरसक सबै प्रकारको फेसिलिटीहरू र राम्रोभन्दा राम्रो दबाईहरू दिने कोसिस गरिरहेको छ। त्यसकै फलस्वरूप अहिलेसम्म सिक्किममा आजको रिपोर्ट अनुसार 827 जना, 827 जना जाति भएर रिकभर भएर कोभिड पेसेन्टहरू घर गइसक्नु भएको छ भने अहिले हाम्रोमा एक्टिभ हस्पिटलमा एक्टिभ 460वटा केस छ र टोटल 1290वटा भएको थियो र त्यसमा 3 जनाको दुःखद मृत्यु भयो, त्यसमा हामी दुःख मान्छौँ। तर जो 3 जनाको मृत्यु भएको छ यसमा पनि तपाईँहरूले मेडिकल रिपोर्टलाई अब्जर्भेसन गर्नुभयो भने उनीहरू केवल कोभिड-19कै कारणले मात्र देहान्त भएको होइन, तर उहाँहरूसँग चाहिँ पहिल्यैदेखि अरू बिमार, जस्तै हिजो मात्र पेलिङ निवासी एकजनाको मृत्यु भयो, उहाँ हस्पिटलमा आउँदा उहाँ कोभिड पेसेन्ट होइन, उहाँ अलिकति मल्टी अर्गन फेलियर जस्तो भएको थियो र त्यसमै हस्पिटलमै उहाँलाई कोभिड पनि भेटेकोले गर्दा उहाँ मृत्यु भयो र हामीसँग 3वटा भएको छ। र अब आएर हामीले यो चाहिँ कुरा बुझ्नुपर्नेछ कि कोभिड-19सँग डराएर भागेर मात्र हुँदैन, हामीले यसको सामना गर्नुपर्नेछ। डेथ रेट एकदमै कम्ती छ। सम्माननीय मुख्यमन्त्री महोदयले अस्ति इन्डिपेन्डेन्स डेको आफ्नो सम्बोधनमा पनि घोषणा गर्नुभएको छ कि हामीसँग 3 महिनाको लागि पुग्ने राम्रो राम्रो दबाईहरू, एउटै इन्जेक्सनको दाम 4000 भन्दा महँगो जो चाहिँ एकदमै कम्ती ठाउँमा मात्र पाइन्छ, यस्ता दबाईहरू पनि हामीले स्टेटले लिएर राखेका छौँ 3 महिनासम्म पुग्नको लागि। र कोभिड-19 को पेसेन्टहरूलाई उनीहरूको जीवनलाई जोगाउनको निम्ति सरकारले हरेक कुराहरू छोडेर खालि यसमै मात्रै फोकस अहिले गरिरहेको छ। र जनतालाई म यति नै भन्न चाहन्छु कि यो डराएर हुँदैन, हामी आफैले आफैले हाम्रो आत्मबल मनोबललाई बढाउनु पर्ने अनि फिजिकल्ली पनि हामी बस्तीमा हुनेले काम गरेर हुन्छ कि सहर बजारमा बस्नेले एक्सर्साइज गरेर हुन्छ कि मेन्टल्ली र फिजिकल्ली हामी आफै स्ट्रङ हुनुपर्ने, इम्युनिटी पावरलाई हामीले डेभलप गर्नुपर्ने। यदि यस्तो भएको खण्डमा कोभिड-19सँग हामी आरामले लड्न सक्छौँ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छौँ। हेर्नुहोस्, हामी सोसल डिस्टेन्सिङलाई मेन्सन गर्ने पुरा कोसिसमा छौँ, तर जहिले सुकै हामी मान्छेदेखि भागेर, जहिले सुकै मान्छेदेखि टाढो बसेर मात्र पनि सम्भव छैन आजको यो व्यस्त संसारमा। किनभने हामीले कमाउनुको लागि गाडी कुदाउनै पर्छ, कमाउनुको लागि दोकान खोल्नै पर्छ, खानको लागि किन्नको लागि दोकान जानै पर्छ। जहिले सुकै हामी मान्छेदेखि टाढो टाढो बसेर मात्र पनि हामी सक्दैनौँ। कोसिस गर्छौँ, त्यो एउटा हाम्रो एउटा प्रिकसन लिन्छौँ हामी, तर 100% सक्सेस नहुन पनि सक्छ। त्यस कारणले गर्दा अब संसारको ठुलो ठुलो देशहरूले जहाँ कोभिड-19ले इन्डियामा भन्दा धेरै बेसी मर्यो, उनीहरूले पनि लकडाउनलाई तोडेर अनलकको बाटो अपनाएर अब बिस्तारै बिस्तारै इकोनोमिक रिभाइभलको लागि आफ्नो बिजनेसहरूलाई सुरु गरेर लगिरहेका छन् भने सिक्किमले पनि यही बाटो नै अपनाउनु पर्छ। यसर्थ अहिलेसम्म सरकार, विभिन्न एनजिओहरू, विभिन्न पत्रकारहरू, विभिन्न हाम्रा समाजका सबै सबै बुद्धिजीवी र जनता अनि सरकार मिलेर जसरी कोभिड-19 विरुद्ध हामीले आपसमा एउटा समझदारी कायम गरेर लडेका छौँ, आउनेवाला दिनमा पनि यसरी नै लडौँ। अनि कोभिड-19 को कसैलाई लागिहाले तापनि अतालिने काम छैन, टेस्ट गरेर डाक्टरको सल्लाह मानेर सही प्रकारले दबाई लियौँ भने हाम्रो ज्यान जोगिनेछ भनेर तपाईँलाई अपिल गर्दै मेरो सरकार अथवा मेरो अथवा हाम्रो सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट यही सन्देश दिन चाहन्छु।
Thank you so much तपाईँले हामीलाई समय दिनुभएकोमा।
हवस्, thank you, तपाईँलाई पनि धन्यवाद।
Thank you.
हवस्।
तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी जुन जिज्ञासा थियो मणिपाल अस्पताललाई लिएर सरकारको कस्तो अडान छ, कस्तो प्रकारले उहाँहरूले इन्टरफेरेन्स गरिरहेको छ, यसबारे political secretary to CM Jacob खालिङले तपाईँहरू समक्ष विस्तृत जानकारी गराइसक्नु भएको छ र अरू थप अपडेट्स, थप जानकारी लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।